च्यानल। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म नि एकदम फिट एन्ड फाइन छु। आज चाहिँ हो 23 February 2026। अनि हेर्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ एकदम राम्रो भ्यू छ। अहिले चाहिँ घाम आएको छैन। म चाहिँ बिहान बिहान आएको थिएँ अनि अहिले चाहिँ हावाहुरी चलिरहेको छ। हेर्न सक्नुहुन्छ यस्तो राम्रो भ्यू। वा, म चाहिँ नुवाकोट आएको, नुवाकोट माथि हो तर प्रपर नुवाकोट होइन, यो तलपट्टि हो है। हेर्न सक्नुहुन्छ यस्तो राम्रो। अनि यहाँनिर चाहिँ मैले वाकिङ गर्न आएको साथीहरू, एकदम राम्रो छ है। यहाँ चाहिँ एकदम राम्रो भ्यूबाट हजुरहरूले थाहा पाइराख्नु भएको छ होला। अनि आज चाहिँ मैले के के गर्छु हजुरहरूलाई अपडेट गर्नेछु। अनि त्यही हो साथीहरू, ल अहिले पछि भेटौँला, बाई।
हेलो गाइज, मेरो लन्च सिरिजमा तपाईँहरूलाई स्वागत छ। हेर्न सक्नुहुन्छ आज चाहिँ मासु पाकेछ, सलाद छ, हेर्न सक्नुहुन्छ सलाद, अनि यहाँनिर छ भात। अब म खान्छु अनि हजुरहरूलाई देखाउँछु है कस्तो छ भनेर। ल साथीहरू, एकदमै मिठो लाग्छ है दाल भात तरकारी चाहिँ। अब म चाहिँ टेस्ट गरेर भन्छु कस्तो छ। वाउ, वाउ साथीहरू, दामी। सलाद पनि खाउँ। सलाद पनि खाऊँ है साथीहरू। टेस्टी हो। एकदमै मिठो साथीहरू। घरको खाना चाहिँ बेस्ट नै हुन्छ क्या। ल साथीहरू, अहिले पछि भेटौँला। ल बाई।
यहाँनिर चाहिँ मैले लुगा राख्ने स्ट्यान्ड अनबक्सिङ गर्दैछु, तर यो कम्प्लिकेटेड रहेछ। मैले चाहिँ आफ्नो सबै लुगाहरू जाडोको गर्मीको यहाँनिर राखिसकेको छु। आधा लुगा चाहिँ कहाँ छ कहाँ छ कुनै, आधा चाहिँ धोएर राखेको छु अनि आधा चाहिँ यदि यहाँनिर चाहिँ मैले अलग गर्दैछु है साथीहरू। यति धेरै लुगा हुँदा पनि केही पाइन्न के लाउने बेलामा त। सबैलाई यस्तै समस्या हो कि मलाई मात्रै हो भन्नु होला कमेन्टमा।
हेलो साथीहरू, welcome back to my dinner series. चाहिँ यति रेडी भएर कहाँदेखि आएको रहेछु भनेर सोच्दै हुनुहुन्छ भने म चाहिँ मार्केट गएको थिएँ। जुन अघि नै मैले लुगाहरू मिलाएको थिएँ, मैले जाडोको लुगा अलग गर्दै त्यसलाई चाहिँ भित्र राखिदिइसकेको छु। गर्मीको लुगा चाहिँ बाहिर निकालेको छु है साथीहरू। अनि लाउने बेलामा चाहिँ अब त्यही हो नि साथीहरू, लुगा यति धेरै तर लाउने बेलामा चाहिँ एउटा ढङ्गको भेट्दैन कि एउटा ढङ्गको। त्यस्तै हो, सबैजनालाई त्यस्तै समस्या छ होला साथीहरू। त त्यस्तो समस्या हुन्छ, एकदमै धेरै हुन्छ। अनि आज चाहिँ हाम्रो डिनरमा के के पाक्दैछ म तपाईँहरूलाई भन्छु। अनि मलाई चाहिँ भोलि देवीनगरको लागि हाफ केजी बफ अचारको अर्डर आएको छ, त्यो पनि बनाउन लागेको छु मैले चाहिँ अहिले। अनि त्यसपछि चाहिँ खाना चाहिँ त्यही हो साथीहरू, बिहानको मासु छ, मासु र झोल त्यही खाने हो, भात बसालिदिने अब चाहिँ। त्यही हो साथीहरू, म चाहिँ यति भन्न आएको तपाईँहरूलाई। मैले चाहिँ यहाँ बफ मासु लिएर आइसकेको छु। ल मैले चाहिँ चलाउने कुरा पनि नलिएर चाहिँ चलाइदिन्छु। यस्तो मिठो बफको मासु लिएर आइसकेको छु। अब यसलाई चाहिँ अचार बनाउने हो साथीहरू। वाउ, यस्तो राम्रो कलर छ नि बफको। त्यही हो साथीहरू, आजको हाम्रो खाना चाहिँ भात र मासु हुन्छ। बिहानकै मासु बचेको छ, त्यही खाने हो। अनि आजको भिडियो पनि एकदम सर्ट नै भयो, केही छैन साथीहरू, कहिलेकाहीँ त म्यानेज गरिदिनु होला हजुरहरूले पनि। अनि अगाडि पनि एकदम राम्रो राम्रो भिडियो आउँदैछ, त्यो भिडियो हेर्न चाहनुहुन्छ भने, मेरो भिडियो मिस गर्न चाहनुहुन्न भने तपाईँहरूले छिटो छिटो सब्सक्राइब गर्न पर्यो कि साथीहरू मेरो च्यानललाई। यस्तो राम्रो राम्रो भिडियो आइरहेछ अगाडि चाहिँ साथीहरू।
त्यही भएर छिटो छिटो सब्सक्राइब गर्नु। ल साथीहरू, आजको लागि यति नै थियो। म चाहिँ अब भात बसाल्छु। मासु चाहिँ त्यहीँ छ, भात मात्र बसाल्ने हो आज चाहिँ। अनि मासु पनि फ्राई गर्छु। यसलाई धेरै धेरै धन्यवाद, मेरो भिडियोहरू एकदमै मन पराइदिनु भएको छ। अगाडि पनि यस्तै मजाले माया दिनु होला। Thank you so much for watching my video till the end. See you tomorrow, guys. Bye.